Day and night causes by the rotation of the earth on its axis. The earth rotates west to east and it takes 24 hours to rotate.
अर्थ घुमेपछि यो जुन सनको किरण हुन्छ, यो अर्थमा गएपछि एउटा ठाउँमा बिहान हुन्छ र जुन रातिको किरण अर्थमा गयो भने यतातिर राति हुन्छ। धन्यवाद।
Together we rise, together we shine, fostering strength, heart and mind. Together we rise, together we shine, fostering strength, heart and mind. With every step, we journey far. Chaitanya's light, our guiding star, our guiding star.
Resilient hearts will always stand, facing the world hand in hand.
With every lesson, we grow and strive. Resourceful minds, we come alive. Resourceful minds, we come alive. We come alive. Together we rise, together we shine, fostering strength, heart and mind. Together we rise, together we shine, fostering strength, heart and mind. With every step, we journey far. Chaitanya's light, our guiding star, our guiding star. Nurturing values we hold so dear, in every moment, far or near.
नमस्कार। बदलिँदो समय, बदलिँदो विश्व, समयको माग, युगको आवश्यकता, सामाजिक विकासको क्रमको मान्यता, गुणस्तरीय शिक्षाको सामाजिक चाहना, राष्ट्रिय अन्तर्राष्ट्रिय आवश्यकता अनुरूपको दक्ष जनशक्ति परिपूर्ति गर्ने एउटा महान लक्ष्य बोकेर ससाना आवश्यकताहरूलाई उद्देश्यमा रूपान्तरण गर्दै सुरु गरिएको एउटा बेग्लै प्रविधि र कलाको, प्रविधि, कला र सिपको समानान्तर संयोजन गरिएको चैतन्य पाठशालालाई एउटा पूर्ण पाठशालाको रूपमा विकास गर्ने क्रममा हामी आज 2 वर्ष पुरा गरेका छौँ। यही महान अवसरमा आज मिति 2082 10 महिना 24 गते शनिबारका दिन आयोजित यस भव्य समारोहबीच म बीपी खनाल कार्यक्रम प्रस्तोताको रूपमा यहाँहरू सबैलाई हार्दिक स्वागत, हार्दिक अभिवादन गर्दै विधिवत रूपमा कार्यक्रम सुरु गर्न चाहन्छु। कार्यक्रमलाई सभ्य ढङ्गले अगाडि बढाउनको लागि आज हाम्रो बीचमा पाठशालाका सञ्चालक समितिका अध्यक्ष आदरणीय ठाकुर प्रसाद ज्ञवालीज्यू हुनुहुन्छ। उहाँलाई म सभाध्यक्षको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको रूपमा आदरणीय व्यक्तित्व ठाकुर प्रसाद ज्ञवालीज्यू। व्यस्त समयका बावजुद पनि हामीमाझ प्रमुख अतिथिको रूपमा प्राध्यापक डाक्टर विनोद प्रसाद ढकाल, लुम्बिनी प्राविधिक विश्वविद्यालयका उपकुलपति हुनुहुन्छ। उहाँलाई कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
समय व्यस्तताका कारण उपस्थित हुन सक्नुभएको छैन। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टज्यू विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ। उहाँ समय अभावका कारण उपस्थित हुन सकिन भनेर उहाँले सन्देश पठाउनु भएको छ। यहीँबाट विशिष्ट अतिथिका रूपमा हामी उहाँलाई सम्झन चाहन्छौँ। त्यसै गरी हामीमाझ दाङ जिल्लाका र देशकै एउटा मूर्धन्य व्यक्तित्व, साहित्यकार, वरिष्ठ पत्रकार, युगबोध राष्ट्रिय दैनिकका संस्थापक सम्पादक तथा संविधान सभा 2064 का संविधान सभा सदस्य आदरणीय गुरु नारायण प्रसाद शर्मालाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व उमेश अधिकारीज्यूलाई अनुरोध गर्दछु। हामी वडा नम्बर 1 का वडा अध्यक्ष गेमे खड्काज्यू, का वडा अध्यक्ष वीरबहादुर चौधरीज्यू, 5 का अध्यक्ष देवप्रकाश चौधरीज्यू र वडा आसन ग्रहणकै सिलसिलामा चैतन्य पाठशालाका प्राचार्य आदरणीय व्यक्तित्व सुषमा रेग्मीज्यूलाई आफ्नो आसन ग्रहणको लागि अनुरोध गर्दछु। म आसन ग्रहणकै क्रममा चैतन्य पाठशालाका कार्य समिति पदाधिकारीज्यूहरूलाई, सहायक प्राचार्य डाइनामिक लिडर बसन्तराज भट्टराई सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। तथा अन्तरङ्ग Psychosocial Research and Training Institute काठमाडौँका प्रबन्ध निर्देशक आदरणीय व्यक्तित्व सुनिता श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सुनिता श्रेष्ठज्यू। गर्दछु। रविलाल कणेलज्यूलाई आसन ग्रहणको लागि, रेशम आचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। रविलाल आचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। ऋषिराज चौधरीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु र गणेश चौधरीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। लालमटियाका क्याम्पस प्रमुख विक्रान्त ज्ञवालीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। चेनियाका प्र विनोद कुमार गुप्ताज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। शङ्कर मावि पिपरीका प्र सुवर्णमान चौधरी सरलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। ज्ञानोदय मावि पत्थरगढका प्रतिनिधि होमबहादुर चौधरी सरलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल राष्ट्रिय मावि भालुवाङका प्र देवकुमार ओली सरलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सहायक प्रधानाध्यापक टोमलाल गैरे सरलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। दिपज्योति माविका प्र किरण कुमार अधिकारीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। रिभर राप्ती आधारभूत विद्यालय भालुवाङका प्र ईश्वरी प्रसाद भूषालज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथीहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। म पछि फेरि हाम्रा अतिथिहरू प्रवेश गर्ने क्रम जारी छ। फेरि आसन ग्रहणको क्रमलाई अतिथिज्यूहरू प्रवेश गरिसकेपछि त्यसलाई फेरि निरन्तरता दिनेछु। अब भने हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गरेका छौँ। हाम्रा सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थीज्यूहरू र सम्पूर्ण सहभागीज्यूहरूलाई स्वागत गर्नको लागि, स्वागत मन्तव्यका लागि चैतन्य पाठशालाका सहायक प्राचार्य बसन्तराज भट्टराई सरलाई ड्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद सर। चैतन्य पाठशालाको दोस्रो गरिमामय वार्षिक उत्सव समारोहका सभापति, चैतन्य पाठशाला राप्ती उपत्यका मौरीघाट देउखुरी दाङका अध्यक्ष श्रद्धेय ठाकुर प्रसाद ज्ञवालीज्यू, सम्माननीय प्रमुख अतिथि लुम्बिनी प्राविधिक विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर श्री विनोद प्रसाद ढकालज्यू, विशिष्ट अतिथि वरिष्ठ पत्रकार सामाजिक अभियन्ता, संविधान सभाका सभासद, सूचना केन्द्रका पूर्व अध्यक्ष नारायण प्रसाद शर्माज्यू, राप्ती गाउँपालिकाका अध्यक्ष, राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टज्यू, राप्ती गाउँपालिकाका उपाध्यक्ष कमलापति चौधरीज्यू, चैतन्य पाठशालाका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, चैतन्य पाठशालाका श्रद्धेय प्रबन्ध निर्देशक डाक्टर जीवराज आचार्यज्यू, चैतन्य पाठशालाका प्राचार्य सुषमा रेग्मीज्यू, पाठशालाका सम्पूर्ण सञ्चालक सदस्यज्यूहरू, सबैजनालाई आजको यस गरिमामय दोस्रो वार्षिक उत्सव समारोहमा म सहायक प्राचार्य बसन्तराज भट्टराई हार्दिक हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। आज यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको यस समारोहमा उपस्थितिका साथै चैतन्य पाठशालाको यस उपस्थितिले चैतन्य पाठशालाको शैक्षिक यात्रालाई थप गरिमामय र ऊर्जाशील बनाएको छ। तपाईहरू सबैको साथ, विश्वास र सद्भाव हाम्रो विद्यालय परिवारका लागि ठुलो प्रेरणाको स्रोत हो। चैतन्य पाठशाला प्रोग्रेसिभ एजुकेसन फिलोसफीमा विश्वास गर्दछ। यहाँ विद्यार्थी सिकाइको केन्द्रमा हुन्छ। सिकाइ भनेको केवल पाठ्यपुस्तक घोकेर सम्झनु होइन, क्रियाकलाप मार्फत, अनुभव मार्फत, गरेर र देखेर सिक्नु हो भन्ने मान्यता हामीले आत्मसात गरेका छौँ। हाम्रा कक्षा कोठामा विद्यार्थीहरू सुन्ने मात्र होइन, सोच्ने, छलफल गर्ने, सहकार्य गर्ने, प्रयोग गर्ने र आफ्ना अनुभवबाट ज्ञान निर्माण गर्ने अवसर पाउँदछन्। समूह कार्य, परियोजना, प्रस्तुति, प्रयोगात्मक अभ्यास र जीवनसँग जोडिएका गतिविधिहरूले सिकाइलाई अर्थपूर्ण र दीर्घकालीन बनाउँछ भन्ने हामी विश्वास गर्दछौँ। विद्यार्थीको क्रियाकलापबाट हामी सहजकर्ताहरू पनि दैनिक रूपमा सिकिरहेका हुन्छौँ। यस यात्रामा विद्यालय व्यवस्थापन, शिक्षकवृन्द, अभिभावक र समाजको साझा सहयोग रहेको छ। यहाँ उपस्थित सबै महानुभावहरूको मार्गदर्शन, सुझाव र सद्भावले चैतन्य पाठशालालाई अझ उत्कृष्ट शैक्षिक केन्द्रका रूपमा विकास गर्न थप ऊर्जा प्रदान गर्नेछ। आजको यस कार्यक्रममा शिक्षा क्षेत्रमा ठुलो योगदान पुर्याइसक्नुभएका उच्च शैक्षिक बौद्धिक व्यक्तित्वहरूको उपस्थिति रहेको छ। उहाँहरूका प्रेरणादायी भनाइहरू, विचार, अनुभव र मार्गदर्शन केवल चैतन्य पाठशाला परिवारका लागि मात्र सीमित रहने छैनन्। ती विचारहरू समग्र देउखुरी क्षेत्रका हजारौँ विद्यार्थी, शिक्षक र विद्यालयका लागि प्रेरणा र मार्गदर्शनको दीप बन्ने विश्वास मैले लिएको छु। तसर्थ म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, कार्यक्रम अवधिभर धैर्यताका साथ बसिदिनुहुनेछ, हाम्रा विद्यार्थीहरूलाई हौसला दिनुहुनेछ, शिक्षक तथा विद्यालय परिवारलाई हौसला दिनुहुनेछ र बालबालिकाका सम्पूर्ण रचना, प्रस्तुति र सिर्जनालाई मसिनो गरी अवलोकन गरेर उत्साह थपिदिनुहुनेछ। तपाईँहरूको एक शब्द प्रेरणा, एक नजर हौसला र एक सानो सुझावले बालबालिकाहरूको जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। अन्त्यमा आजको यस भव्य समारोहमा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुहुने सम्पूर्णमा चैतन्य पाठशाला परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूको उपस्थितिले हाम्रो दोस्रो वार्षिक उत्सवलाई सफल स्मरणीय र ऐतिहासिक बनाउनेछ। धन्यवाद।
अनुरोध गर्दछु। कार्यक्रम उद्घाटन सँगसँगै राष्ट्रिय गान बज्नेछ। बेदुलाल सर त्यसको तयारीमा हुनुहुन्छ। राष्ट्रिय गानमा सहभागी भाइ बहिनीहरू हुनुहुन्छ। राष्ट्रिय गानका लागि तयार रहनुहुने भाइ बहिनीहरू हुनुहुन्छ। हार्मोनियममा शुभ आचार्य र पर्सिस आचार्य, बाँसुरी बेदुलाल सुवेदीज्यू, त्यसै गरी मादलमा अङ्कित अली, सङ्कल्प सुवेदी, आयुष आचार्य, संस्कृत गिरी, अरुण पौडेल, शिशिर पुन, प्रदीप विके, बाबुराम कँडेल। त्यसै गरी मूर्धन्य व्यक्तित्व वरिष्ठ पत्रकार नारायण प्रसाद शर्माज्यू र पाठशालाका अध्यक्ष ठाकुर प्रसाद ज्ञवालीज्यू।
बाबु, अलि पछाडि आएर थोरै। ल। Thank you.
One, two, three, go.
पश्चिम कोही पूर्व घर भन्ने गीतको बोल रहेको छ। यसमा सहभागी भाइ बहिनीहरू हुनुहुन्छ, नृत्यमा सहभागी भाइ बहिनीहरू विभीषिका घिमिरे, आरती थापा, रोशन विके, मोहम्मद इकबाल, रुजेश चौधरी, शिखर बुढामगर, एन्जिला न्यौपाने, आयुषा आचार्य, युनिका पुन, अस्मी आचार्य, स्वस्तिका परियार, आरती थापा।
कर्णाली महाकाली, कोशी कहीँ बागमती।
हिमालकै जलधारा एउटैको छ नाम कति।
1 2 का भाइ बहिनीहरूलाई आफ्नो सुन्दर प्रस्तुति हामी माझ राखेर बिदा भइसक्नुभएको छ। सुषमा रेग्मीज्यूलाई आफ्नो प्रगति प्रतिवेदनको लागि पेश गर्नको लागि म डायसमा निमन्त्रणा गर्दछु।
आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षा अधिकारीज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्राचार्य, प्रधानाध्यापक एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित अतिथिज्यूहरू, प्रबन्ध निर्देशकज्यू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, सञ्चालक सदस्यहरू, अभिभावकज्यूहरू, शिक्षक, सहजकर्ता, कर्मचारी एवं मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरू, अभिवादन। यस वार्षिक प्रतिवेदनले चालु शैक्षिक सत्र 2081-82मा विद्यालयमा भइरहेका शैक्षिक गतिविधिहरू, उपलब्धिहरू, चुनौतीहरू तथा आगामी योजना प्रस्तुत गर्ने प्रयास गरेको छ। विद्यालयले विद्यार्थीको समग्र विकास, गुणस्तरीय शिक्षा, चरित्र निर्माण र जीवन उपयोगी विकासमा केन्द्रित हुँदै पठन पाठन कार्य सञ्चालन गर्दै आएको छ। यो यहाँहरूलाई विदितै छ। मूल रूपमा नेपाल राष्ट्रिय परीक्षा बोर्डको पाठ्यक्रममा आधारित भई पठन पाठन हुने बाहेक गत साल थपिएका केही महत्त्वपूर्ण विषयहरूले यस वर्ष पनि निरन्तरता पाइरहेका छन्। गर्दै सिक्दै, लर्निङ बाई डुइङ विधि पछ्याउने पाठशालाको नीति अनुरूप यस वर्ष पनि गत वर्ष झैँ विज्ञान विषयलाई अझ प्रभावकारी र प्रयोगात्मक बनाउन कारखाना साइन्ससँगको सहकार्यलाई जारी राखेको छ। यो सँगै कम्प्युटर विषयलाई उपयोगी बनाउने उद्देश्यले संयुक्त अधिराज्यको पाठ्यक्रममा आधारित डिजी पाठ्यक्रम कक्षा 4 देखि 8 सम्म लागू गरिएको छ। कोपिलादेखि, बड्सदेखि कक्षा 3 सम्म यो वर्ष थिम बेस्ड लर्निङबाट कक्षा सञ्चालन भइरहेको छ। यी सबै कार्यक्रमहरू अत्यन्त प्रभावकारी भएको हामीले पाएका छौँ। मानव स्रोत, करिब 80 जना मानव स्रोत रहेको हाम्रो पाठशालामा 50 जना जति शैक्षिक क्षेत्रतर्फ र बाँकी प्रशासन तथा सहयोगी भूमिकामा रहेको जानकारी गराउँदछु। प्री स्कुल कोपिलादेखि कक्षा 12 सम्म करिब 800, सरी, 480 विद्यार्थी रहेको र कक्षा 11 र 12 मा विज्ञान र व्यवस्थापन विषयहरू अध्ययन अध्यापन भइरहेको छ। 2082 देखि होस्टेल व्यवस्थापन समेत अध्यापन सुरु भएको जानकारी गराउँदछु। तहगत विवरण। कोपिला तह आफैमा जग निर्माण गर्ने तह हो र उमेर सँगसँगै शारीरिक, मानसिक र संवेगात्मक एवं सांस्कृतिक सिकाइ तथा विकास गर्ने उमेर हो। र यो तहको थिममा आधारित अध्यापनले सिकाइलाई अर्थपूर्ण, सान्दर्भिक र अनुभवमूलक बनाउँछ। बालबालिकाहरू खेल्दा खेल्दै खेल, अभिनय, नाटक, गीतको माध्यमबाट सिक्ने गर्दछन्। यसले बालबालिकाको रुचि, सक्रिय सहभागिता, सृजनशीलता र स्वतन्त्र सोच विकास गर्दछ। कक्षा 1 देखि 3 सम्म थिममा आधारित एकीकृत पाठ्यक्रम लागू गरिएको छ। एकीकृत पाठ्यक्रम संसारभर र नेपालमा पनि अनिवार्य गरिने भएको छ। अबदेखि कक्षा 4 देखि विषयगत कक्षाहरू सञ्चालित छन्। हाम्रो पाठशालाले सानो उमेरदेखि मूल्यमा आधारित शिक्षालाई प्रवर्धन गर्दै आएको छ। विद्यालयका गतिविधिहरू, नियमित गतिविधिहरूतर्फ विभिन्न विषयमा अन्तरहाउस प्रतिस्पर्धात्मक क्रियाकलापहरूको आयोजना। हरेक 3 महिनामा विद्यार्थीले आफूले सिकेका कुराहरूको प्रस्तुतिको आयोजना गरिन्छ। यस वर्ष 33 पटकभन्दा बढी फिल्ड ट्रिप, फिल्ड भिजिट भएको छ। हरेक फिल्ड भिजिटले रिपोर्ट लेख्ने अभ्यास पनि बढाएको छ। विद्यालयको स्वास्थ्य एकाइबाट महिनामा 50 देखि 60 जनाले सेवा पाउँदै आएका छन्। अभिभावक भेटघाट तथा अभिभावक शिक्षा। पाठशालाको नियमित र अभिन्न कार्यक्रमको रूपमा अभिभावकीय शिक्षाको सुरुवात यो शैक्षिक सत्रको सुरुमै डाक्टर मीनाक्षी दाहालबाट भयो। बेला बाहेक पनि यस वर्ष कक्षा पछि फरक फरक मितिमा र तहगत रूपमा भेटघाट हुँदै गरिँदै आएको छ। विद्यार्थीका आवश्यकता र सन्दर्भ बेग्ला बेग्लै भएको हुनाले बेग्ला बेग्लै भेटघाटलाई जोड दिइएको हो। यसले बालबालिकाको सम्पूर्ण विकासमा अभिभावकको पनि भूमिका हुन्छ भन्ने कुरालाई मनन गरेको पाइन्छ। अभिभावक शिक्षाले घरमा आफ्ना बाबु नानीलाई कसरी मार्गनिर्देशन गर्ने भन्ने बारे सिकाइ भयो। डाक्टर दाहालले गत वर्ष पनि प्रशिक्षण दिनुभएको थियो। स्वास्थ्यबारे प्रशिक्षण र जनचेतनामूलक कार्यक्रमको हकमा 2082 वैशाखमै तुलसी सेटेलाइट अस्पतालको सहयोगमा विद्यार्थीको स्वास्थ्य परीक्षण सम्पन्न गरियो। यो कार्यक्रम नेपाल हृदय रोग निवारण प्रतिष्ठान, दाङ जिल्ला शाखा, लुम्बिनी प्रदेश कमिटी तथा केन्द्रीय कार्यालय ललितपुरको प्राविधिक सहयोगमा बाथ मुटु रोग तथा जन्मजात मुटु रोग परीक्षण स्क्रिनिङ गरियो। विद्यार्थीलाई रेबिज बारेको जनचेतनामूलक कार्यक्रम गरियो। अघिल्लो वर्षदेखि डिसेम्बर 10मा मनाउँदै आइएको आत्महत्या रोकथाम दिवस यस वर्ष पनि गरियो। त्यसले यस वर्ष पनि निरन्तरता पायो। कक्षा 7 देखि माथिका विद्यार्थीहरूको लागि महिनावारी स्वास्थ्य र सरसफाइ सम्बन्धी 2 घन्टे कार्यशालाको आयोजना गरियो। विद्यार्थीलाई प्रशिक्षणको हकमा नियमित कार्यको रूपमा विद्यार्थीहरूलाई विभिन्न खालका प्रशिक्षण जस्तै कथा लेखन, साइबर सचेतना, लागु औषध सचेतना, सवारी चालक सचेतना, मानसिक स्वास्थ्य सचेतना, वृत्ति मार्गनिर्देशन, करियर गाइडेन्स आदिमा प्रशिक्षण दिइएको छ। विविध कार्यक्रमहरू जुन विद्यालयका नियमित कार्यक्रमहरू हुन्, गणित मेला, विभिन्न गुणस्तर समूह, क्वालिटी सर्कल निर्माण, धेरै विषयगत क्रियाकलापको साथमा विभिन्न क्यालेन्डरका गतिविधिहरू, विशेष दिवसहरू र उत्सवहरू सक्रियताका साथ कार्यक्रम सम्पन्न गरी मनाइएको छ। शिक्षकको लागि क्षमता अभिवृद्धि कार्यशाला प्रशिक्षण गत वर्ष चाहिँ यस वर्ष प्रख्यात बाल शिक्षाविद डाक्टर मीनाक्षी दाहालले 5 दिनको प्रशिक्षण दिनुभयो। डाक्टर दाहालले विशेषतः टिम बेस्ड लर्निङमा प्रशिक्षण दिनुभयो। यसै गरी अर्का शिक्षाविद श्री अनिता तामाङले प्राथमिक र माध्यमिक शिक्षकहरूलाई सबैलाई 2 दिनको प्रशिक्षण दिनुभयो। उहाँको विषय प्रजातान्त्रिक कक्षाकोठा, डेमोक्रेटिक क्लासरुम र सत्र योजना र क्रिटिकल सोचमा आधारित भएर कार्यशाला गर्नुभएको थियो। परीक्षा बोर्डको नतिजा पहिलो वर्षमा कक्षा 8 र 10मा उच्च अङ्कको साथ 100% परीक्षा हासिल गरेको छ। विद्यालयले आफ्नो वार्षिक पुस्तिका चैतन्य प्रज्ञाको दोस्रो संस्करण पनि प्रकाशनमा आएको छ, जसको विमोचन आज सम्पन्न हुँदैछ। थिम बेस्ड लर्निङ लागू सफलतातर्फ गइरहेको छ। अभिभावक शिक्षा प्रभावकारी भएको छ। प्रयोगात्मक तरिकाको शिक्षण विधि प्रभावकारी हुँदै गएको छ। कमजोर विद्यार्थीहरूलाई एक तहसम्म उकास्न सकेको छ, खास गरी लेख्न र पढ्ने मामलामा। गणित मेलाको सफलतापूर्वक आयोजना गर्न सकिएको छ। विद्यार्थीमाझ आत्मविश्वास बढाउन सकिने, आत्मअनुशासनतर्फ लान विभिन्न कार्यक्रमद्वारा सकिएको छ। चुनौती: परिवर्तित समय अनुकूल आधुनिक र विद्यार्थी मैत्री विधिबाट गरिने सिकाइ, गर्दै सिक्ने सिकाइ र उदार नीति प्रयोग गरी सिकाउने पद्धति यो स्थानको लागि नितान्त। आगामी कार्ययोजनाको हकमा शिक्षकको क्षमता वृद्धिमा निरन्तरता, व्यवहारिक शिक्षाको विकास तथा जोड, बाल शिक्षाविदको निरन्तर प्रशिक्षण, सहपाठ्यक्रमको उपयुक्त सञ्चालन, विद्यार्थीमा पठन संस्कृतिको विकास, यी कुराहरू प्रमुख रूपमा रहेका छन्। निष्कर्ष अन्तमा नयाँ शिक्षण विधि लागू गर्दै योग्य र तालिम प्राप्त शिक्षक तयार गर्नु हाम्रो मुख्य लक्ष्य हो। पुरानो सोच परिवर्तन गर्नु, सीमित प्रशिक्षण समय र लामो कार्यघण्टा जस्ता चुनौतीहरू रहे पनि हामी निरन्तर सुधारको यात्रामा अघि बढिरहेका छौँ। समाजले देखाएको विश्वास, गुणस्तरीय पठन सामग्री, समर्पित शिक्षक कर्मचारी र शुभेच्छुकहरूको साथ हाम्रो बलियो आधार हो।
उत्कृष्ट प्रदर्शन गर्नुहुने विद्यार्थी भाइ बहिनीको पुरस्कार हामीले आज दिने तय गरेका छौँ। जसअनुसार माघ 22 गते हामीले सम्पूर्ण पुरस्कारहरू वितरण गरिसकेका छौँ र आज उत्कृष्ट खेलाडीहरूलाई कप प्रदान गर्ने कार्यक्रम रहेको छ। म ढिला नगरिकन हाम्रा प्रमुख अतिथिज्यूलाई यो पुरस्कार प्रदान गर्नको लागि अगाडि निमन्त्रणा गर्दछु र उत्कृष्ट खेल प्रदर्शक विनय दर्लामीलाई अगाडि आएर पुरस्कार लिनको लागि अनुरोध गर्दछु। विनय दर्लामी। धन्यवाद उत्कृष्ट खेलाडी विनय दर्लामीलाई र बहिनी रुबिका चौधरीलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको हौसलाका लागि तालीको अनुरोध गर्दछु। नारायण प्रसाद शर्माज्यूलाई मन्तव्यको लागि अनुरोध गर्दछु।
वार्षिक समारोहमा उपस्थित हुन पाउँदा मलाई एउटा नयाँ अनुभूति भइरहेको छ। आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिहरू, यहाँ उपस्थित सबै मैले चिनेका नचिनेका प्यारा भाइ बहिनीहरू, अब बोल्ने जमाना गयो, बोलिरहने भाषण गरिरहने जमाना गएछ। चैतन्य पाठशालामा आउँदाखेरि यहाँको वातावरण खेलेर, हाँसेर, गाएर, नाचेर विभिन्न माध्यमबाट चेतना चैतन्य प्राप्त गर्ने यो उद्देश्य राखेको हो कि जस्तो लाग्यो। हामीले शिक्षालाई कोच्ने गऱ्यौँ क्या, शिक्षालाई कोच्ने गऱ्यौँ। शिक्षा कोच्ने चिज होइन। शिक्षा त एउटा फुलको बिरुवालाई सम्झेपछि धेरै अर्थपूर्ण हुन्छ। विद्यार्थीलाई हामीले एउटा फुल कोपिलाको रूपमा हेऱ्यौँ भने त्यसलाई मल, जल, हावा, वातावरण दिने हो अनि त्यसलाई विकसित, प्रफुल्लित, प्रस्फुटित हुन पार्न हाम्रो मद्दत हो। त्यहाँभन्दा बढी सोच्न हुन्न। त्यहाँभन्दा बढी सोच्नु, म यसलाई यस्तो गराउँछु उस्तो गराउँछु भन्न थाल्यो भने फेरि त्यहाँ शिक्षा लाग्यो। त लागिएको शिक्षाले काम हुने रहेनछ भन्ने कुरा पनि देखियो, धेरै बोलेर हुने रहेनछ भन्ने कुरा पनि देखियो। त्यसो भएको हुनाले अब तपाईँहरू जस्तो एउटा नयाँ संसारमा उदीयमान रूपमा विकसित भइरहेका विद्यालयको बिचमा आउँदाखेरि मलाई त एकछिन त म शून्यमा रहन सक्नुपर्छ जस्तो लाग्यो। सबै बिर्सिने, सबै कुरा बिर्सेर वर्तमान तत्कालीन परिवेशमा यो अहिलेको समय जो छ त्यो त फर्केर आउँदैन, त्यो फर्केर आउँदैन। हाम्रा भावनाहरू पनि त्यस्तै हुन्। यहाँ आउँदाखेरि मलाई एउटा नयाँ अनुभूति भएको छ। विद्यालय अलिकति अर्कै ढङ्गले, बेग्लै ढङ्गले मनोरञ्जनात्मक भन्नुहोस् कि जे भन्नुहोस्, त्यसलाई नयाँ ढङ्गबाट परिचालन गर्न खोजेको जस्तो मलाई यहाँ अहिले अनुभूति भइरहेछ। मैले सबै कुरा बिर्सिराखेको छु। अब पुरानो कुरा अलिकति याद आइहाल्छ। हामीले विद्यालयलाई, विद्यार्थीलाई पहिले पहिले भन्थ्यौँ यो माटाको काँचो माटो हो यो। विद्यार्थी भनेको काँचो माटो हो, यसलाई जस्तो बनायो उस्तै बन्छ। एउटा सिद्धान्त त्यो पनि थियो, त्यो जमाना पनि थियो। अर्को कुरा विद्या भनेको चाहिँ नि मुक्तिको लागि, त्यो मुक्ति पनि परब्रह्म मुक्तिको लागि कहाँ हो त्यो अदृश्य छ, अवर्णनीय छ, त्यस्तो पनि थियो। अनि छोरो छोरो बढ्ला, कमाई गर्ला, दुध भात देला मलाई भन्ने शिक्षा पनि थियो। त्यो अर्थकली विद्या थियो। तर आजको विद्या त बहु विविधताले भरिएको छ, जसले जे चाहन्छ। हाम्रो पालामा त चोइस थिएन, रोज्न पाइन्न थियो, रोज्ने एकदमै थोरै हुन्थ्यो। आज त रोज्न प्रशस्त छ। त्यसो भएको हुनाले अहिलेको यो सबै चहल पहल, यो भव्यता दिव्यता सबै देख्दाखेरि पुरानो सम्झनाले हामी कहाँको कहाँ आइपुग्यौँ भन्ने बोध त हुन्छ। तर तैपनि मान्छेको तृप्ति त कहिले पनि हुन्न। उहिले पनि असन्तुष्टि थिए, आज पनि असन्तुष्टि छन्। अब अहिले हेर्दाखेरि हामीले केही स्कुलहरू यस्तो भव्यपूर्ण ढङ्गबाट देख्छौँ, तर गाउँघरका स्कुलमा जानुस्, सरकारी स्कुलमा जानुस्, अवस्था के छ? यसरी चाहिँ हाम्रो शिक्षाले जुन किसिमको दुई प्रकारका नागरिकहरू सृजना गरिराखेका छन् नि, यसले भोलिको भविष्य के हुने हो? यो सरकारले, राज्यले सोच्नुपर्ने कुरा हो। एकातिर यो भव्यतामा शिक्षा नयाँ ढङ्गबाट सुरु भइरहेको छ, यहाँ चैतन्यको विकास गर्न खोजिएको छ, चेतनाको विकास गर्न खोजिएको छ। अर्कातिर हाम्रा गाउँघरका सरकारी स्कुलहरूको हालत के छ त यसले भोलि के पैदा गर्ने हो? यसले फेरि अर्को असन्तोष ल्याइदिने हो कि? त्यो त राज्यले, राज्यको जिम्मेवारी बोकेका मान्छेहरूले सोच्ने हो, हामीले त कल्पना मात्रै गर्ने हो। त्यसो भएको हुनाले के हो, हामीले आफ्नो तर्फबाट यहाँ आएर आफूलाई एकछिन शून्यमा राखेपछि आनन्द आउँदो रहेछ। त यति भन्दै सबैसित मेरो खुसी व्यक्त गर्दै, थोरै म धेरै बोल्न पनि मलाई अलिक गाह्रै पर्छ। मैले पहिले नै भनिसकेँ, बोल्न जरुरी छैन, अब कामै देखाउने हो। त्यसो भएको हुनाले अब हामी बोलेर थाकिसकेका मान्छे पनि हौँ। यति भन्दै सबैलाई देख्न पाएकोमा साह्रै खुसी हुँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
म यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिज्यूहरू सबैलाई म अगाडि उभिएर विमोचनको लागि अनुरोध गर्दछु।
एकैछिन है। ल ल ल ल।
अब हाम्रो माझमा नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ, कौडा नृत्य प्रस्तुत गर्दै आउँदै हुनुहुन्छ बहिनी सुजाता चौधरी, पवित्र थापा, क्रिस्टिना मगर, रोसिका पोखरेल, सुषमा भण्डारी, अरुणिमा तामाङ, गोमा सारू मगर र सिन्धु विष्ट।
मन्तव्यको लागि, छोटो शुभकामना मन्तव्यको लागि डायसमा निमन्त्रणा गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस चैतन्य पाठशालाको दोस्रो वार्षिक उत्सव कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि लुम्बिनी प्राविधिक विश्वविद्यालयका उपकुलपतिज्यू, विशिष्ट अतिथि आदरणीय संविधान सभा सदस्य एवं वरिष्ठ पत्रकार आदरणीय गुरुज्यू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, नेसनल प्याब्सन दाङका अध्यक्षज्यू, प्याब्सन राप्तीका अध्यक्षज्यू लगायत विभिन्न शैक्षिक संस्थाबाट पाल्नुभएका प्र तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्व, सुरक्षाकर्मी लगायत यस विद्यालय सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यू, कार्यरत सम्पूर्ण शिक्षक कर्मचारी साथीहरू, अभिभावकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई ऐरावती आदर्श बहुमुखी क्याम्पसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन, सादर नमस्कार टक्र्याउन चाहन्छु। चैतन्य पाठशाला जो सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलको जगमा विकास भएको र चैतन्य पाठशालाको रूपमा दोस्रो वर्षको यो वार्षिक उत्सव मनाउँदै गर्दा विद्यालयले आफूमा व्यापक परिवर्तन गरेको छ र विशेष गरी विद्यार्थीहरूको सर्वाङ्गीण विकासका निम्ति विद्यालयले जुन नयाँ अवधारणा लिएर अगाडि बढेको छ, यस अवधारणामा यहाँहरूले यहाँका बालबालिकाहरूलाई शिक्षा दिने क्रममा सफलता प्राप्त गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो दोस्रो वार्षिक उत्सवको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी हामी पनि शैक्षिक संस्थासँगै जोडिएको हुनाले कक्षा 12 सम्मको अध्ययन अध्यापनको क्रियाकलाप यस चैतन्य पाठशालाले सुरु गरेको छ। विद्यालय तहको अध्ययन पुरा गरिसकेपछि उच्च शिक्षा अध्ययनका निम्ति ऐरावती आदर्श बहुमुखी क्याम्पस पनि यहाँहरूका विद्यार्थीहरूलाई हामीले पुनः उच्च शिक्षामा जोड्नका निम्ति त्यो प्रयत्न गरिरहेका छौँ। र कतिपय ऐरावती आदर्श बहुमुखी क्याम्पसकै उत्पादन धेरै हाम्रा विद्यार्थीहरू यहाँहरूको विद्यालयमा शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ। यस मानेमा पनि हामीले गर्व गर्ने एउटा वातावरण सिर्जना भएको छ। उच्च शिक्षामा हामी लागिरहेका छौँ। विद्यालय शिक्षामा यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। त्यसैले यहाँहरूले हामीलाई विद्यार्थी पठाउनु भयो भने यहाँहरूलाई आवश्यक पर्ने शिक्षक बनाएर हामी चाहिँ पठाइरहेका छौँ। त्यसले गर्दाखेरि विद्यालय तहको अध्ययन र उच्च शिक्षालयको अध्ययनमा जोड्नको निम्ति यहाँहरूबाट पनि मैले त्यो सहयोगको अपेक्षा गरेको छु। त्यसैले शिक्षाको क्षेत्रमा आएका नवीन अवधारणाहरू, नवीन सोचहरूलाई जसरी यहाँहरूले प्रयोग गर्ने प्रयत्न गर्नुभएको छ, यो नयाँको प्रयोग गर्ने कुरा अलि चुनौतीपूर्ण नै हुन्छ। सुन्दाखेरि भन्दाखेरि हामीले नयाँ नयाँ चाहिँ भन्छौँ, तर आफैले त्यसलाई व्यवहारमा अवलम्बन गर्दाखेरि केही समस्याहरू हुन्छन्। त्यो समस्याबाट कति पनि नआत्तिएर सर्वप्रथम त यहाँहरूले आफ्नो सोच, अवधारणा आफूमा स्पष्ट हुनु पर्यो। त्यसपछि यहाँहरूका शिक्षकहरू, यहाँहरूका कर्मचारीहरूलाई त्यो सोच र अवधारणा अनुकूल यहाँहरूले परिवर्तन गर्नु पर्यो। त्यसै सोच अनुसार फेरि विद्यार्थीहरूलाई परिवर्तन गर्नु पर्यो। त्यसै गरी विद्यार्थीहरूलाई यहाँसम्म पठाउनु हुने ती अभिभावकहरूलाई पनि हामीले परिवर्तन गर्नुपर्नेछ। यो समाज, राष्ट्र हुँदै परिवर्तनका कुराहरू हामीले शिक्षालयबाट सुरु गर्छौँ। त्यस कारणले परिवर्तन गर्ने कुरा अलि चुनौतीपूर्ण छ, तर पनि कसै न कसैले त त्यो परिवर्तन गर्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ। त्यसैले यो परिवर्तनको यात्रामा यहाँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना पनि मैले व्यक्त गर्न चाहन्छु। छोटो समय दिनुभएको छ र पुनः एकपटक ऐरावती आदर्श बहुमुखी क्याम्पसलाई सम्झिएर र दुई चारवटा कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद प्रकट गर्दै यो कार्यक्रमको भव्य सभ्य रूपमा चाहिँ सफलता होस्, सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
Abhipsa Chaudhary, Evelyn Gurung, Diamond Vishwakarma, Jenis Giri, Kaira Acharya, Melissa Thapa Chhetri, Niraj Prasad.
नीलो आकाशमा घाम लागेको, नीलो आकाशमा घाम लागेको, चराहरू उडेको स्वागत गरेको, चराहरू उडेको स्वागत गरेको, हरियो दहमा माछा खेलेको, हरियो दहमा माछा खेलेको, हेर्दै उफ्रँदै पुच्छर ललाउँदै, हेर्दै उफ्रँदै पुच्छर ललाउँदै, बाजा बजाउँदै हात उचाल्दै, बाजा बजाउँदै हात उचाल्दै, हालेलुया भन्दै प्रार्थना चढाउँदै, हालेलुया। नीलो आकाशमा घाम लागेको, चराहरू उडेको स्वागत गरेको, चराहरू उडेको स्वागत गरेको, चराहरू उडेको स्वागत गरेको, चराहरू उडेको स्वागत।
धन्यवाद कार्यक्रम सञ्चालक सर। चैतन्य पाठशाला रातकिला उपत्यकाको दोस्रो वार्षिक उत्सव समारोहको अध्यक्षता गर्नुभएका अध्यक्ष महोदय, यस कार्यक्रमको गरिमा बढाउन उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस विद्यालयका प्रबन्ध निर्देशकज्यू, प्रिन्सिपलज्यू, एनप्याप्सन दाङका सल्लाहकार एवं ऐरावती क्याम्पसका क्याम्पस प्रमुखज्यू, यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यूहरू, यस विद्यालयका शिक्षक मित्रहरू, अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम मेरो तर्फबाट र नेसनल क्राफ्ट सङ्घ दाङको तर्फबाट यो सभ्य र भव्य रूपमा आफ्नो दोस्रो वार्षिक उत्सव मनाउन सफल चैतन्य पाठशाला राप्ती उपत्यकालाई विशेष बधाई एवं धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। छोटो समयमै एउटा छुट्टै अलग्गै पहिचानसहित यस क्षेत्रमा अगाडि बढिरहेको यस विद्यालयले यस क्षेत्रलाई मात्र होइन, समग्र दाङ जिल्लाको शैक्षिक उन्नयनमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित गरेको मैले महसुस गरेको छु। हामीले आजभन्दा 30-40 वर्ष अगाडि जसरी पढ्यौँ, अहिलेको जेन जेड र जेन अल्फा बिटा सुरुवात हुने बेलाको पुस्तालाई त्यही तरिकाले त्यसै गरी घोकाएर रटाएर पढाउनुपर्छ भन्ने मान्यता मैले पनि राख्दिनँ। यही मान्यतालाई एउटा क्रान्तिको माध्यमबाट नयाँ सोचसहित, नयाँ अवधारणासहित यस विद्यालय सञ्चालन गर्ने जुन हिम्मत, जुन साहस आदरणीय डाक्टर जीवराज आचार्य सरले र उहाँको परिवारले देख्नुभयो, म त्यो अदम्य साहसलाई स्याल्युट गर्न चाहन्छु, म बधाई दिन चाहन्छु, म शुभकामना दिन चाहन्छु। आजको बच्चा हामीले देखिरहेका छौँ, हामीले महसुस गरिरहेका छौँ, हामी जसरी हुर्क्यौँ त्यसै गरी हुर्किरहेका छैनन् आमा बुवाहरू, फरक ढङ्गले हुर्किरहेका छन्। उनीहरूले हामीले 8-10 वर्षमा सिक्ने कुरा त जन्मदै गर्भबाट सिकेर आए झैँ गरेर आफ्नो क्रियाकलाप अगाडि बढाइरहेका छन्। डिजिटल पुस्ता छ, एआईको युग छ र हामी त्यही घोकन्ते, त्यही रटन्ते र त्यही घोकेर आइज भनेर पहेँलो नोट कपी देखाउँदै गर्दा हामीले उनीहरूलाई अन्याय गरेको ठहर छ। यो मान्यता जीवराज सरको हो र म पनि त्यो मान्यतामा सहमत छु। त्यसै कारणले यो विद्यालय यो क्षेत्रको लागि आवश्यकता हो। हामीले उहाँबाट धेरै कुरा सिकिरहेका छौँ। म मेरो विद्यालय तुलसीपुरमा सञ्चालन गरिरहेको छु। हामीले यो सेसनको सुरुवातमा उहाँबाट पनि केही सिक्न सकिन्छ कि भनेर हामीले सेयरिङ सेसन राखेर सरबाट हामीले हाम्रा शिक्षकहरूलाई पनि केही कुराहरू सेयरिङ सेसनमा राखेका थियौँ। निकै उत्साहजनक तरिकाले हामीले सरका नयाँ कुराहरूलाई एडप्ट गऱ्यौँ र अहिले मैले पनि मेरो विद्यालयलाई यसै गरी अलिकति प्रोग्रेसिभ लगेर सञ्चालन गर्ने योजना बनाएको छु। खास गरी हाम्रो वेशभूषालाई कतै कतै दबाइरहेका त छैनौँ, कतै गलत त गरिरहेका छैनौँ भन्ने लाग्छ मलाई कहीँ कहीँ जाँदै गर्दा। तर यहाँ आउँदाखेरि त्यो एआईको, त्यो च्याट जिपिटीको अथवा त्यो कम्प्युटर युगको र सँगसँगै हाम्रो मूल्य मान्यता, हाम्रो सभ्यता, हाम्रो संस्कृतिको जुन एउटा मिठो फ्युजन देखेँ, त्यो फ्युजन नै यो आजको एउटा आकर्षण जस्तो लाग्छ मलाई। यहाँ म आइरहेको छु, म एकदम मित्र हुनुहुन्छ हाम्रो सर, उहाँले मलाई धेरै कुराहरू भन्नुभएको छ। यो समय हाम्रो मान्यता, हाम्रो आफ्नो यो समाजको, हाम्रो यो समयको, यो देशको जुन एउटा मूल्य मान्यता र भाव छ त्यसलाई पनि बोक्नुपर्नेछ र नयाँ पुस्तालाई सिप सिकाएर अगाडि एउटा भर्खर आएको बालकलाई एउटा पूर्ण मानव बनाएर जुन पठाउनु पर्नेछ त्यो काम यो विद्यालय गरिरहेको मैले पाएँ। म अत्यन्त खुसी भएको छु र अघि पूर्व वक्ताहरूले पनि भन्नुभयो, म्यामको हामीले शैक्षिक उपलब्धिहरू पनि सुन्यौँ, निकै खुसी लाग्यो। समग्र रूपमा यो विद्यालय यो क्षेत्रको लागि एउटा गहनाको रूपमा अगाडि बढ्नेछ भन्ने विश्वास लिँदै तपाईँ सम्पूर्ण अभिभावकहरूलाई पनि यो दोस्रो वार्षिक उत्सवको समारोहमा शुभकामना व्यक्त गर्दै विद्यालयको उन्नति प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
म बड्स टूका नानी बाबुहरूलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु। बड्स टूबाट। Buds 2।
Sing with me. La, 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 I'm so happy. Oh, so मलाई रमाइलो मेरै पाखा पखेरु, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो। सम्झन्छु म हिउँचुली आँसुको झिल्का खसाली, यो
7-8 9 भाव है।
बस्दैन माया बसाली।
लाइबा
मनमा घाम लाग्यो जगत सारा अँधेरो।
के कर काल भक्कर नहीं खोले यार।
नौ डाँडाको पारीमा प्रीतिको देश मेरो, प्रीतिको देश मेरो।
एडभान्स नहीं आएलो मैं एक तो 200 वहाँ से नहीं।
धन्यवाद कार्यक्रम सञ्चालक विश्वेश्वर प्रसाद खनालज्यू। आदरणीय यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, डायसमा आसीन विशिष्ट अतिथि र सम्पूर्ण अभिभावक लगायत शिक्षक, विद्यार्थी सम्पूर्णमा म राप्ती प्याप्सन दाङको अध्यक्ष रामप्रसाद शर्मा एवं गोल्डन फ्युचरको प्रमुखको तर्फबाट अभिवादन। यहाँ आज चैतन्य पाठशालाको दोस्रो वार्षिक उत्सव कार्यक्रम सञ्चालन भइरहेको छ। जो यो वार्षिक उत्सवमा विशेष गरी एक वर्षभरिमा आफ्ना नानी बाबुहरूले गरेका क्रियाकलापहरूलाई एउटा प्रदर्शनीको माध्यमबाट प्रस्तुत गर्नुभएको छ। यो सबै अभिभावकहरूले यहाँ हेर्दै आउनुभयो र यहाँ धेरै कुराहरू हामीहरूले फरक फरक तरिकाहरूबाट देखिरहेका छौँ। शिक्षाको माध्यमबाट समाजलाई रूपान्तरण गर्ने अभियानको रूपमा गुरुकुल पद्धति हुँदै अहिले पढ्दै सिक्दै कमाउँदै भन्ने कार्यक्रमहरूसम्म आइपुगेको यस अवस्थामा चैतन्य पाठशाला राप्ती उपत्यका 2ले पनि आफ्ना क्रियाकलापहरू अगाडि सार्दै अभिभावकमुखी कार्यक्रम, विद्यार्थीको सिकाइप्रतिको विशेष पहल गर्दै कार्यक्रमहरू नयाँ नयाँ तरिकाले सुरुवात गरेको छ। यसको लागि राप्ती प्याप्सनको तर्फबाट यो विद्यालय सञ्चालकहरूलाई धन्यवाद दिन चाहन्छौँ। र राप्ती गाउँपालिकाभरिमा हाम्रो करिब 17वटा संस्थागत विद्यालय यहाँ चलिरहेछ। अहिलेको त्यो 3 नम्बरमा छ, 3 नम्बरको र समग्र राप्ती गाउँपालिकाकै अब्बल विद्यालय यो चैतन्य पाठशाला देखा परिराखेको छ र क्रमशः यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो कार्यक्रमको सफलताको शुभकामना सहित आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद रामप्रसाद शर्माज्यू।
प्रथम द्वितीय स्थान हासिल गर्न सफल हुनुहुने भाइ बहिनीहरूलाई पुरस्कार वितरणको कार्यक्रम रहेको छ। म पुरस्कार वितरणको लागि आदरणीय राप्ती गाउँपालिकाका उपाध्यक्ष कमलापति चौधरीलाई अगाडि निमन्त्रणा गर्दछु र त्यसै गरी पाठशालाका प्राचार्य सुषमा रेग्मीज्यूलाई अगाडि आउन अनुरोध गर्दछु। र डान्स कम्पिटिसनमा जुनियरतर्फ सेकेन्ड हुन सफल हुनुभएको छ दीक्षा थापा क्लास 3बाट, श्रीति अधिकारी क्लास 3A, बिबिसीका घिमिरे र अस्मी आचार्य, उहाँहरूलाई अगाडि आउन अनुरोध गर्दछु। कहाँ हुनुहुन्छ?
फेरि अब अगाडि गइदिन्छौँ कि हामी भिडियो।
गोर्खा आइडल स्कुलका बसन्त पुन सर हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। बसन्त पुन सर अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु।
ल एउटा गीत गाएर सुनाऊ।
त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ निर्देशिका बुढा मगर, जुनियरतर्फ निर्देशिका बुढा पुरस्कार ग्रहणको लागि अगाडि आउन अनुरोध गर्दछु। त्यसै गरी सिनियरतर्फ
ल यता हेरेर है, यता हेर म्याडम,
सबैको नृत्य अत्यन्तै उत्कृष्ट थियो। उत्कृष्ट मध्येबाट पनि उत्कृष्ट छान्नुपर्ने भएकोले यो चुनौती।
यता हेर।
तालीको लागि अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित जनहरूले ताली बजाएर भाइ बहिनीहरूको हौसला बढाउनको लागि अनुरोध गर्दछु।
ल यता हेर्नु।
प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ क्लास 6बाट कोसेली घरती, सलिना बोहरा र पलक जीसी, उहाँहरूलाई अगाडि आए।
ल यता हेर्नु।
त्यसै गरी सिङ्गिङतर्फ, गायनतर्फ सेकेन्ड शुभम जङ बस्नेत कहाँ हुनुहुन्छ? फर्स्ट हुनुभएको छ अङ्कित ओली। अङ्कित ओली। शुभम जङ्ग बस्नेत असाध्यै सुन्दर गायक हुनुहुन्छ, उहाँको स्वर अत्यन्तै मिठो छ। धन्यवाद। बिबिसीका घिमिरे कहाँ हुनुहुन्छ? पुरस्कारको लागि अनुरोध गर्दछु। बिबिसीका घिमिरे,
ल यता हेर बाबु।
बिबिसीका घिमिरे गइसक्नु भएको रहेछ।
ज्यू, अतिथिज्यूहरू, यस विद्यालयका सञ्चालक सदस्यज्यूहरू, प्रिन्सिपल सर, म्याम लगायतका डायसमा आसीन सम्पूर्ण सामुदायिक विद्यालयका प्र तथा प्रतिनिधिज्यूहरू, निजी विद्यालयका प्रिन्सिपल तथा प्रतिनिधिज्यूहरू, अन्य अतिथिज्यूहरू, अभिभावकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अन्य शुभचिन्तक आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूमा चैतन्य पाठशाला सिद्धार्थ बोर्डिङको नामबाट पहिले सञ्चालन थियो र पछि चैतन्य पाठशालाको नामबाट यस लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका दाङमा एउटा छुट्टै आफ्नो गर्विलो इतिहास बोकेर स्थापना भएको यस चैतन्य पाठशालाले अहिले दोस्रो वार्षिक उत्सव मनाउन गइरहेको छ। र उहाँहरूको सोचाइ विचार लुम्बिनी प्रदेशको राजधानीमा जुन हुनुपर्ने शिक्षा हो, दिनुपर्ने शिक्षा हो, र युग सुहाउँदो शिक्षा हो यस विद्यालयले प्रदान गर्दै आइरहेको कुरा मैले महसुस गरेको छु। र यहाँ पूर्वोक्ता व्यक्तित्वहरूले पनि धेरै कुराहरू गरिसक्नु भएको छ। युग सुहाउँदो, समय परिस्थिति सुहाउँदो शिक्षालाई व्यवहारिक ज्ञानसँग जोड्ने र अहिलेको युगमा हाम्रो नैतिकता शिक्षा क्रमशः हराउँदै गरेको अवस्थामा यस चैतन्य पाठशालाले विद्यार्थीहरूलाई चरित्रवान, नैतिकवान, व्यवहारिक र सँगसँगै सैद्धान्तिक ज्ञानमा पनि आफ्नो अब्बल प्रस्तुति दिइरहेको महसुस मैले गरिरहेको छु र आगामी दिनमा पनि अझ थप प्रगति उन्नतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयले मलाई दुई चार शब्द बोल्ने मौका दिएकोमा धन्यवाद दिँदै यस कार्यक्रमको भव्य र सभ्य शुभकामना व्यक्त गर्दै मैले आफ्ना दुई चारवटा मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद बहिनी भूमा मल्ल। भूमा मल्ल कहाँ हुनुहुन्छ? त्यसपछि थारू झुम्रा नृत्यको पालो रहेको छ। तयार रहनको लागि अनुरोध गर्दछु। बहिनी भूमा मल्ललाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु।
Respected chairperson, chief guest, distinguished guests, respected principal, teachers, guardians, and my dear friends. Good afternoon to you all. I am Bhuma Malla from grade 11. It is a great honor for me to speak on this joyful occasion of the second annual anniversary of Chaitanya Pathshala. I feel proud and thankful to get this opportunity to represent the students of this growing and inspiring institution. Chaitanya Pathshala is not just a place where we study just textbooks. It is a place where we learn by doing. Our school believes in activity-based and experimental learning, where students actively participate in the learning process. Through group work, presentations, discussions, and practical activities, learning has become meaningful, enjoyable, and long-lasting for us. In a short period of time, our school has created a strong learning environment with well-equipped classrooms, smart boards, library facilities, and learning materials that support hands-on learning. We are encouraged to observe, explore, ask questions, and connect lessons with real-life experiences, which helps us understand concepts more deeply. As a student, my experience here has been very positive. Our teachers act as a facilitators who guide us rather than simply lecture. They motivate us to work in teams, share ideas, solve problems, and learn from our own experiences. Because of this approach, we are learning not only academic subjects, but also confidence, cooperation, creativity, and responsibility. I sincerely thank our respected management principal, teachers, and guardians for their continuous support and trust in us. On behalf of all these students, I promise that we will learn actively, work hard, and uphold the values of our school. Thank you all and a happy anniversary to our Chaitanya Pathshala. Thank you.
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, प्रबन्ध निर्देशकज्यू, प्राचार्यज्यू, सम्मानित शिक्षकज्यूहरू, प्रिय अभिभावकज्यूहरू तथा मेरा प्यारा प्यारा भाइ बहिनीहरू, हृदयदेखि नै हजुरहरू सबैलाई मेरो न्यानो अभिवादन तथा स्वागत छ। आज हाम्रो विद्यालयमा वार्षिक उत्सव, हाम्रो सपना, मेहनत र सफलताको उत्सव। यस घडीमा, यस सफलताको घडीमा हजुरहरू समक्ष आफ्नो केही कुराहरू, आफ्नो एक्सपिरियन्सहरू राख्न पाउँदा एकदमै आफूलाई खुसी र गर्व महसुस गरिरहेको छु। आज यस कार्यक्रममा म आफ्नो करिब 2 वर्षदेखि यता मैले चैतन्य पाठशालामा कार्यरत हुँदा, सहजकर्ताको रूपमा कार्यरत हुँदा के के अनुभव गरेँ, म यहाँ आउनुभन्दा अगाडि मेरा अपेक्षाहरू के के थिए, मैले यस विद्यालयको बारेमा के के सोचेको थिएँ होला, आउनु अगावै मेरा अपेक्षा र म आइसकेपछि काम गरिसकेपछिको यथार्थलाई मैले हजुरहरू समक्ष राख्न गइरहेको छु। यस विद्यालयमा आउनु अगावै मेरो अपेक्षाहरू चाहिँ प्रविधि, मैले वेबसाइट र सोसल मिडियामा चैतन्य पाठशालालाई भिजिट गरिसकेको थिएँ र म अर्को विद्यालयमा अध्यापन गर्दै गर्दा यस विद्यालयलाई प्रविधि मैत्री र एकदमै विद्यार्थी ओरिएन्टेड पाएको थिएँ भने म यहाँ आइसके करिब 2 वर्षपछिको अध्यापनपछि मेरो अपेक्षा अझै मेरो यहाँको यथार्थ मेरो अपेक्षाभन्दा अझै राम्रो हुन गएको छ। यहाँ विद्यालयको डिजिटल क्लासरुम, सबै क्लासरुममा स्मार्ट बोर्ड, विज्ञान प्रयोगशाला गर्दै विद्यार्थी मैत्री क्लासहरू, शिक्षण प्रक्रिया सक्रिय र एकदमै रमाइलो रहेको पाएँ मैले। स्मार्ट बोर्डको प्रयोगबाट जटिल कुराहरूलाई विद्यार्थी समक्ष सजिलो तरिकाले पढाउन सकिने चैतन्य पाठशालामा रहेको छ भने यस चैतन्य पाठशालामा हालसालै प्रयोगमा आएका दुईवटा सिकाइहरू, एउटा कारखाना र अर्को डिजीले एकदमै सिकाइलाई सहज र यो 21औँ शताब्दीको शिक्षालाई अगाडि राम्रो बनाउन र बच्चाहरूलाई व्यावहारिक शिक्षालाई व्यावहारिक सृजनात्मक बनाउन एकदमै मद्दत गरेको मैले पाइरहेको छु। कारखानाले बच्चालाई सृजनशील र व्यावहारिक बनाउन मद्दत गरिरहेको छ भने डिजीले रोबोटिक्स र आधुनिक प्रविधिमा बच्चाहरूले अगाडि गएर के के गर्न सक्छन् भन्ने कुराहरूलाई एकदमै धेरै महत्त्व र उनीहरूलाई सहयोग पुर्याइरहेको छ। यहाँ रटान मात्रै होइन, विद्यार्थीहरूलाई समूहमा काम गर्न हाम्रो धेरै इभेन्टहरू भइरहेको हुन्छ, सिएलसीहरू हुन्छ। विद्यार्थीहरूले पढ्दै गर्दाखेरि प्रोजेक्ट वर्क गरेको कुराहरूलाई हामीले यहाँ देखाउने गरेका छौँ भने विद्यार्थीहरू समूहमा काम गर्दाखेरि उनीहरूको आत्मविश्वास बढिरहेको छ। केही समय अगाडि प्यारेन्ट्सले अहिले पनि भन्ने गर्नुहुन्छ, मेरो बच्चा नबोल्ने एकदमै लजालु स्वभावको थियो भनेर, तर यहाँ आइसकेपछि बच्चा एकदमै निडर र ऊ समूहमा काम गर्दा साथीहरूसँग घुलमिल हुँदा टिचरहरूसँग अहिले सहजै रूपमा कुरा गर्न सक्ने एकदमै आत्मविश्वासी भएको हामीले यहाँ देख्न सक्छौँ र यो कुरा प्यारेन्ट्सहरूबाटै पनि आइरहेको छ। यसै गर्दा यहाँको सकारात्मक कुराहरू, नियमित तालिम शिक्षकहरूलाई।
यो कुनै एक समयको कुरा होइन। यो कथा हरेक घरमा छ, हरेक विद्यालयमा छ। यहाँ साना बालबालिका छन्, ठुला प्रश्न बोकेर, किन, कसरी, यो के हो? उनीहरू खेल्न चाहन्छन्, माटोसँग रमाउन चाहन्छन्, आकाश गन्न चाहन्छन् र संसार चिन्न चाहन्छन्।
बाबु, गृहकार्य कति छ आज? गर्यौ कि गरेनौ? नानु, तिमीले चाहिँ के गरेको?
भर्खर त आएँ स्कुलबाट।